नमस्ते अनि स्वागत छ सम्पूर्ण लाहुरे सपना बोक्नुभएका भाइहरूलाई। आजको हाम्रो टपिक रहेको छ प्रिभियस भिडियोको सोल्युसन गर्ने है। र त्योभन्दा पहिला यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल आइकनलाई थिच्नुहोस्। र अब चाहिँ जाउँ हाम्रो भिडियोतर्फ। हाम्रो फर्स्ट क्वेसनले के भन्छ त भन्दाखेरि there are 7 balls है, त्यहाँ चाहिँ 7वटा रेड बल छन् रे, त्यसपछि 9वटा ब्लू बल छन् रे, त्यसपछि चाहिँ 8वटा हैन ग्रिन बल छन् रे। भनेपछि अब जम्मा जम्मी बल कति छ त? 24वटा है। यो टोटल बल भयो। अब हामीलाई चाहिँ के भन्छ त, what is the probability getting green ball हो। ग्रिन बल निकाल्ने प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि जम्मा जम्मी तल अब ग्रिन बल कति छन् 8वटा, 8 1 8, 8 3 24 भनेपछि हाम्रो प्रोबेबिलिटी कति रहेछ 1/3, 1 नम्बरको एन्सर है। अब क्वेसन नम्बर 2 को के छ त, if a diameter of a sphere is 8 centimeter है, डायमिटर छ रे कति 8 सेन्टिमिटर है। What is the circumference of a great circle of the sphere हैन, एउटा स्फियरको चाहिँ हैन यसको के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो हैन। What is the circumference of a greatest सर्कलको के छ हाम्रो फर्मुला, एउटा चाहिँ 2 पाई आर छ है। यदि आर दिएको खण्डमा 2 पाई आर गर्ने, नत्र भने हाम्रो के छ त सर्कमफरेन्स अफ सर्कल गर्दाखेरि पाई डी छ है, पाई डी गरे पनि आइहाल्छ हाम्रो फर्मुला 2 पाई आर. अब यसलाई चाहिँ आर गरेर, यसलाई आर गराएर चाहिँ 8/2 गराएर 4 गर्नु र हैन यो पाई डी गर्नु एउटै हो है। पाईको भ्यालु कति छ त भन्दाखेरि यस्तो बेलामा है, यस्तो बेलामा के गर्ने तपाईँहरूले, यदि तपाईँहरूले चाहिँ पाईको भ्यालु 3.14 राख्नुहुन्छ भने यतिखेर चाहिँ हुँदैन, मिल्दैन है। तपाईँलाई चाहिँ यदि भ्यालु दियो भने 3.14 राख्ने, तर यदि भ्यालु दिएन भने हैन, तपाईँले चाहिँ ब्राकेटमा भ्यालु दिएन भने त्यतिखेर 3.142 राख्ने, इन्टु 8 गर्नुहोस् त। अब यो दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, यो दुईवटालाई मल्टिप्लाई गरिसकेपछि 25.14 cm आउँछ है। ल मैले चाहिँ यो अहिले यहाँ तपाईँलाई देखाइदिनँ किनकि हाम्रो भिडियो चाहिँ अलिकति लेन्दी हुनेछ, त्यही भएर है। 3.142 इन्टु 8 गर्दाखेरि कति हुन्छ हाम्रो 25.14 हुन्छ है, राउन्ड अप गरेर 14 भएको हो। ल अब क्वेसन नम्बर 3 ले के भन्छ त भन्दाखेरि the population of a town is 4850 है। लास्ट इयरको पपुलेसन कति छ त, the population of a town is 4850 है, 4850 लास्ट इयर है, यो चाहिँ लास्ट इयरको पपुलेसन हो है। अब if the population of a town this year is हैन, अब यो प्रेजेन्ट इयरको चाहिँ कति छ त भन्दाखेरि 4500 छ। भनेपछि what percentage of population is decrease in 1 year हैन, एक वर्षमा कति पपुलेसन चाहिँ घट्यो त भन्दाखेरि अब घटेको पपुलेसन हैन, डिक्रिज पपुलेसन निकाल्नु पर्यो। भनेपछि कति हुन्छ त भनेपछि योबाट यो घटाउने हो हैन, 4850बाट चाहिँ 4550 घटायो भने कति घट्यो त त्यो निस्किन्छ। अब यो घटाउँदाखेरि 0 भयो, यो 5 को 5 भयो हैन, यो 5 3 हैन, 5 3 8 4 4 0 घट्यो भनेपछि 350 जति चाहिँ एक वर्षमा घटेछन्। भनेपछि हामीलाई के त भन्दाखेरि घटेको पपुलेसन निकाल्नु पर्ने हो। यो घटेको पपुलेसन यति हो हैन, कतिमा घट्यो त लास्ट इयरमा चाहिँ घटेको 4850मा घटेको। अब हाम्रो चाहिँ इन्क्रिज पर्सेन्टेज निकाल्नु पर्नेछ। अब इन्क्रिज पर्सेन्टेज निकाल्दाखेरि इन्टु के गर्ने त 100% गर्ने हो। यो घटेको पर्सेन्टेज डिक्रिज पर्सेन्टेज अपन यो कतिमा घटेको हैन, लास्ट इयरमा घटेको इन्टु 100% गर्दाखेरि अब काट्ने यसलाई, यो 0 यो 0 कट्यो है। अब यसरी काटिसकेपछि एकचोटिमा तपाईँले के गर्नुला त यसलाई र यसलाई मात्रै काट्ने है, एकचोटिमा एउटा र दुईवटा, एकचोटिमा दुईवटा मात्रै काट्ने, एकचोटिमा तिन ठाउँ काट्ने होइन है। तपाईँले मिस्टेक त्यही गर्नुहुन्छ। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 485लाई मल्टिप्लाई गर्दाखेरि तपाईँको जम्मा जम्मी 7.22% एन्सर आउँछ है। अब तपाईँले ख्याल के गर्नुला के चाहिँ गर्नुला त भन्दाखेरि यदि चाहिँ तपाईँलाई ब्राकेटमा है, यदि चाहिँ तपाईँहरूलाई ब्राकेटमा answer to the nearest whole number भन्यो भने है, answer to the nearest whole number भन्यो भने 7% मात्रै राख्ने है। तर यदि तपाईँलाई चाहिँ ब्राकेटमा केही पनि भनेन भने त्यतिखेर तपाईँहरूले पोइन्टमा एन्सर छाडिदिने, 2 डेसिमलमा है, 7.22%मा छाडिदिने एन्सर है। त्यति गरेपछि भयो। अब हामी जाउँ क्वेसन नम्बर 4 मा।
अब चाहिँ हाम्रो 4 नम्बर प्रश्नले चाहिँ के भन्छ त भन्दाखेरि find the total expenses of 5 people, 5जनाको चाहिँ टोटल एक्सपेन्सेस चाहिँ निकाल्नु पर्यो है। अब निकाल्नु पर्यो। अब if each one spends होइन, यदि प्रत्येकले होइन खानामा यति 520 होइन, त्यसपछि रुममा 450, अनि त्यसपछि यो अरू चाहिँ व्यक्तिगत खर्च है मा चाहिँ यति रुपियाँ चाहिँ खर्च गर्दो रहेछ के। जम्मा जम्मी खर्च कति भयो यिनीहरूको भन्दाखेरि 5 4 9 होइन, 5 5 3 8, 8 4 12 है, यति 12 9 7 12 9 7 चाहिँ के भयो त यो व्यक्तिगत खर्च एकजनाको खर्च भयो है, एकजनाको होइन। भनेपछि पाँचजना कति हुनुभयो त इन्टु 5 गर्नुहोस् है। इन्टु 5 गरिसकेपछि तपाईँहरूको एन्सर कति आउँछ त भन्दाखेरि 6485 है। मल्टिप्लाई गर्नुहोस् है तपाईँहरूले, 6485 आउँछ जम्मा जम्मी खर्च। तपाईँहरूले यसको युनिट लेख्न नबिर्सिनु होला। ल यो भयो हाम्रो 4 नम्बरको एन्सर है। अब हाम्रो 5 नम्बरको एन्सर है के छ त भन्दाखेरि प्रश्नमा find the total cost in Nepalese currency है, नेपाली करेन्सीमा निकाल्नु पर्यो from the following table. Total cost निकालौँ भनेर भन्छ होइन। भनेपछि यहाँ पेनको दिएको छ है, क्वान्टिटी छ हाम्रो 5वटा क्वान्टिटी, 5वटा क्वान्टिटीलाई के छ त 200को दरले चाहिँ कति पर्यो त 1000 पर्यो भने अब है पेन्सिललाई पर्छ 35 है, 35 इन्टु 75 सरी 35 इन्टु 45.75 गर्दाखेरि है तपाईँको 35 इन्टु 45.75 गर्दाखेरि तपाईँहरू कति आउँछ त भन्दाखेरि 1601.25 है, 1601.25 आउँदो रहेछ, 0.25 आउँदो रहेछ। अब त्यसपछि इरेजर छ, इरेजर कतिवटा 35वटा हो, इन्टु 101 गर्दाखेरि 25 इन्टु 101 गर्दाखेरि तपाईँहरूको 25 25 आउनुभयो हो, 25 र 25। अब यो सबैलाई जोड्दाखेरि है, यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ त भनेपछि 25को 25 पोइन्ट अनि जोड्दाखेरि 5126 आउँछ है। तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न पाउनु हुँदैन है। यो सामान्य यो जोड घटाउ भएको कारणले गर्दाखेरि मैले तपाईँलाई यसमा प्रोसेस देखाएन, खालि तपाईँहरूलाई प्रोसेस देखाइसकेर नर्मल प्रोसेसहरू मैले देखाएन, खालि एन्सर मात्रै लेखिदिएँ है। यो प्रोसेस गर्ने विधि यही नै हो, अरू चाहिँ प्लस गर्न तपाईँहरूलाई आउँछ। अब जाउँ हामी प्रश्न नम्बर 6मा। अब 6ले के भन्छ त भन्दाखेरि if you have to travel 4 cm in a map होइन, तपाईँलाई म्यापमा चाहिँ हिँड्नु छ हो भनेपछि अब पहिला सुरुमा हामीले सिधै रेसियोलाई लेखिदिउँ है। रेसियो के छ त 1:20,000मा छ है, is equal to बनाऊँ। अब हामीले के लेख्छौँ, हामी जहिले पनि म्यापलाई माथि लेख्छौँ हो, म्यापलाई माथि होइन, अनि तलपट्टि ल्यान्डलाई लेख्छौँ है। अब यस्तो गरौँ त, म्यापको कति छ त, म्यापमा हिँडेको 4 cm छ है। त्यसपछि अब रियल डिस्टेन्समा होइन ल्यान्डमा हिँड्ने कति छ थाहा छैन, एक्स हो, एक्स हामीले मान्यौँ भनेपछि अब के गर्छौँ त भन्दाखेरि एक्स इन्टु 1 एक्स हुन्छ होइन, अनि यो 20,000 इन्टु 4 गर्छौँ, यो सिएममा छ हो। अब सिएमलाई केमा लग्नुपर्ने हो, किलोमिटरमा लग्नुपर्ने हो। सिएमलाई किलोमिटरमा लग्दाखेरि हामीले के गर्छौँ त डिभाइड गर्छौँ। कतिले गर्छौँ, पहिला सिएमलाई मिटरमा लग्छौँ अनि यसलाई फेरि किलोमिटरमा लग्छौँ है। अब गयो किलोमिटरमा, यो तिनवटा यो तिनवटा कट्यो, यो यो कट्यो है। त्यसपछि यो 2 पन्जे 10, अब 4लाई 5ले भाग गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 0.8 किलोमिटर है। यसरी गर्नु पर्यो तपाईँहरूले। ल अब हाम्रो क्वेसन नम्बर 7ले के भन्छ त भन्दाखेरि there are 30 boys and 20 girls in a class. जम्मा जम्मी टोटलमा कति रहेछन् विद्यार्थीहरू, 30 20 50वटा स्टुडेन्ट रहेछन् है। If principal call student to office, यदि चाहिँ प्रिन्सिपलले अफिसमा बोलायो भने है, कुनै एकजना विद्यार्थीलाई बोलायो भने what is the probability that the call girl is boys होइन, भनेपछि बोइज 30वटा थिए, गर्ल्स कति थिए त भन्दाखेरि 20वटा थिए। अब त्यसमा चाहिँ प्रोबेबिलिटी निकाल्नु पर्यो, कसको बोइज आउने प्रोबेबिलिटी निकाल्दाखेरि है, बोइज निकाल्दाखेरि जम्मा जम्मी तल लेख्ने हो, अब कसको निकाल्नु पर्ने हो त्यसलाई चाहिँ माथि राख्ने। के प्रश्नले हामीलाई के भनेको छ, बोइज हो भनेपछि बोइज भनेपछि 30 हुन्छ, यो कट्यो भनेपछि 3/5 हाम्रो प्रोबेबिलिटी है। Question number 7 finish.
अब क्वेसन नम्बर 8 मा जाउँ त। क्वेसन नम्बर 8 मा चाहिँ रेन्ज निकाल्ने भन्छ है। अब यसमा के तपाईँ चाहिँ के नझिकिनु होला त भन्दाखेरि यदि यसमा चाहिँ बक्समा दियो तर बक्समा दिइसकेपछि पनि तपाईँले फ्रिक्वेन्सी र रेन्ज दिएन भने है, सरी एफ र एक्स दिएन भने है, अगाडिपट्टि चाहिँ एफ र एक्स दिएन भने फ्रिक्वेन्सी र आइटम्सको एक्स भनेर सुरुमै त्यहाँ मानेन भने त्यो चाहिँ तपाईँको डिस्क्रिट सिरिज होइन है। अब त्यसमा यदि एफ र एक्सले पहिले नै इन्डिकेट गरिदियो भने त्यो चाहिँ के हो त डिस्क्रिट सिरिज हो, तर यसमा एफ र एक्सले इन्डिकेट गरेको छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो यो इन्डिभिजुअल सिरिज हो। अब यसमा चाहिँ के गर्छौँ हामीले सबै टोटललाई जोड्छौँ हो। यसमा चाहिँ 12 छ, 18 छ, अनि 22 छ, अनि पछि 16 छ, अनि 14 छ, अनि 20 छ, अनि 4 छ, अनि 5 छ, अनि 8 छ, अनि 7 छ, अनि 3 छ, अनि 6 छ। यो सबैलाई जोड्दाखेरि है, यो टोटललाई जोड्दाखेरि हामीहरूको कति हुन्छ त भन्दाखेरि है, अब सबैलाई जोडौँ त, अब तपाईँहरूले पनि जोड्दै गर्नुहोस् है। यो टोटललाई जोड्दाखेरि 12लाई जोड्दाखेरि, 18लाई जोड्दाखेरि है, अनि 22लाई जोड्दाखेरि, अनि 16लाई जोड्दाखेरि, अनि 14लाई जोड्दाखेरि, 20लाई जोड्दाखेरि, 4लाई जोड्दाखेरि, 5लाई जोड्दाखेरि, 8लाई जोड्दाखेरि है, 7लाई जोड्दाखेरि, अनि 3लाई जोड्दाखेरि र 6लाई जोड्दाखेरि हाम्रो जम्मा जम्मी 135 हुँदो रहेछ है। तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नु पर्यो है। मैले चाहिँ अहिले भिडियो एकदम लेन्दी हुने कारणले गर्दाखेरि मैले अहिले जोडिँदैन है। अब 135 हुँदो रहेछ। अब जम्मा जम्मी हामीसँग टोटल कति छ त 12वटा आइटम्सहरू छन्। यो सबै प्रत्येक आइटम हुन् है, 12वटा आइटम छ। अब यसलाई के गर्नु पर्यो त, हाम्रो के हो मिन निकाल्नु पर्ने हो। अब मिनको फर्मुला नै के हो त भन्दाखेरि समिसन अफ है, समिसन अफ एक्स अपन यहाँ यो सबै प्रत्येक के हुन् त एक्स हुन्। अब यो 1 2 गर्दा चाहिँ टोटल कतिवटा भयो 12वटा भयो, डिभाइड बाई 12 गर्नुहोस् त, तपाईँहरूको एन्सर कति आउँछ त भन्दाखेरि 11 है 0.25 आउँदो रहेछ तपाईँहरूको मिन। अब के बुझौँ त भन्दाखेरि अब हाम्रो अर्को छ रेन्ज निकाल्ने है। रेन्ज निकाल्ने के छ त हाइएस्ट है होइन, highest item minus lowest item हो। यसमा हाइएस्ट आइटम कति छ त भन्दाखेरि यसो हेर्नुहोस् त 22 छ हो। अनि यसो हेर्दा सबैभन्दा सानो कति छ त 3 छ, माइनस 3 गर्दाखेरि हाम्रो 19 के भयो त रेन्ज भयो है। अब क्वेसन नम्बर 9 ले के भन्छ त भन्दाखेरि find the area for rectangular field हैन, एउटा चाहिँ रेक्टेङ्गुलर फिल्डको एरिया निकाल्नु पर्यो हैन। In which length is 2 meter more than its breadth है, ब्रेथभन्दा के छ त लेन्थ ठुलो छ रे भन्छ है। अब यतिखेर तपाईहरु के भन्छ, यदि प्रश्नले भने अनुसार है के भन्छ त in which length is 2 meter more than its breadth, breadth चाहिँ एक्स भयो भने लेन्थ चाहिँ के हुन्छ त एक्स प्लस 2 दुईले चाहिँ बढी हुन्छ भनेर भन्छ है। तर यसमा के दिएको छ, यसमा पेरिमिटर दिएको छ। पेरिमिटर अफ रेक्टेङ्गल कति छ त 36 छ हैन। अब यसको फर्मुला के हो त हाम्रो पेरिमिटर अफ उसको रेक्टेङ्गलको 2 टाइम्स एल प्लस बी हो हैन। अब 2 टाइम्स एल भनेको एक्स छ हो, अब बी भनेको छ एक्स प्लस 2 छ इक्वल 36 छ भनेपछि अब यति गरिसकेपछि है 2 यसलाई यो मल्टिप्लाई फर्ममा छ, यसलाई अब हामीले यसरी काट्न पाउँछौँ है, 2 18 36। अब यो कति भयो त 2x। अब यो प्लस 2 थियो उता गएर माइनस 2 नै हुने नै हो यो, भन्दाखेरि यो के हुने भयो त 18 माइनस 2 गर्दाखेरि 16 हुने भयो। यसले पनि 2 ले पनि काट्ने भयो। अब एक्सको भ्यालु हाम्रो कति आउने भयो त 8 आउने भयो। हाम्रो ब्रेथ कति हुने भयो त 8 हुने भयो। अनि हाम्रो लेन्थ कति हुने भयो त 10 हुने भयो। भनेपछि हामीले के निकाल्ने भनेको छ क्वेसनले, find the area of rectangle field भनेको छ। एरिया अफ रेक्टेङ्गल फिल्डको फर्मुला के हो त भन्दाखेरि area of rectangle equal to L into B हो। हामीले लेन्थ कति निकालेका छौँ 10 निकालेका छौँ, अनि ब्रेथ कति निकालेका छौँ 8 निकालेका छौँ। भनेपछि 80 भनेपछि अब एरियाको युनिट के हुन्छ त मिटर स्क्वायर है, मिटर र मिटर मल्टिप्लाई भएर मिटर स्क्वायर भएको है। अब हाम्रो क्वेसन नम्बर 10 ले के भन्छ त भन्दाखेरि a man used to carry 21 kg of weight हैन, एउटा मान्छेले चाहिँ 21 केजी चाहिँ एउटा ब्यागमा बोक्दो रहेछ है। अब ट्रेनिङ प्रिपरेसनको बेलामा 21 केजी बोक्दो रहेछ उसको ब्यागमा हैन। अब त्यो ब्यागमा अटाउने क्यापेसिटी भनेको 21 केजीसम्म रहेछ है। अब he put हैन, उसले चाहिँ के गर्यो त 0.5 केजीको त्यसले के गर्यो त weight of 0.5 KG के गर्यो त सुज राख्यो है। अब त्यसपछि 7 होइन कति छ त भन्दाखेरि 7950 ग्राम छ है। अब ग्रामलाई केजीमा लग्दाखेरि के गर्छौँ हामीले थाउजन्डले डिभाइड गर्छौँ अनि 1 2 3 वटा अगाडि पोइन्ट थप्यो भने यो केजीमा गयो अब है। भनेपछि 7.950 के भयो त हाम्रो केजीमा गयो अब है, यो पनि केजीमा भयो। अब अर्को के छ त यसमा तपाईँले ख्याल गर्नुपर्ने भनेको चिज ग्राम छ भने केजीमा लग्ने, यदि चाहिँ एन्सर ग्राममा निकाल्नु छ भने सबैलाई चाहिँ ग्राममा चेन्ज गर्दै पनि हुन्छ है। तर हामीलाई चाहिँ यहाँ केजीमा निकाल्नु पर्ने छ एन्सर हामीलाई, किनकि सुरुमा केजीमा दिएको छ नि त हामीलाई होइन क्यापेसिटी, त्यही भएर हामीले केजीमा निकाल्छौँ। अब त्यसपछि 7.950 केजी हाम्रो क्लोथ्स हुने भयो। अनि 1 केजी हाम्रो के छ त मिट, 1 केजी हाम्रो मिट। अनि त्यसपछि हाम्रो 5.5 केजी फुड छ, 5.5 केजी फुड। ल अब यति सबै यो चाहिँ त्यो ट्रेनिङ पिरियडमा चाहिँ उसले प्रिपेयर गरेको हो है। अब यो पनि जिरो मानौँ, ल यो पनि जिरो भयो, यो पनि चाहिँ 5 भयो। अनि के त 5 5 10 9 19 को 9 हात लायो 1 7 5 12 13 14। ल हाम्रो 14.950 हाम्रो के आयो त भन्दाखेरि हाम्रो यो उसले प्रिपेयर गरेको सामानको वेट आयो है। अब हाम्रो जम्मा जम्मी हाम्रो 21 केजी हो है। 21 केजीमा अब के भन्छ त प्रश्नले भन्दाखेरि find how much weight is left to fill in the gap होइन। अब त्यो ब्यागमा अट्ने 21 केजी हो, यसमा चाहिँ 14.950 केजी उसले प्रिपेयर गर्यो। अब योबाट यो घटाएपछि अब बाँकी रहने है, बाँकी रहने केजी चाहिँ ऊ त्यो ब्यागमा फेरि पनि राख्न सकिन्छ भनेर भन्छ। त्यही भएर चाहिँ हामीले के गर्यौँ त जम्मा जम्मी माइनस हामीले अहिलेसम्म प्रिपेयर गरेको 14.950 माइनस गर्ने, अनि पछि जुन रिमेनिङ हुन्छ त्यही नै के हुन्छ त अरू त्यो ब्यागमा चाहिँ राख्न मिल्ने वेट आउँछ है। अब यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि कतिपय भाइहरूले यहीँ नै मिस्टेक गर्छ है। अब यहाँ चाहिँ मिस्टेक नगर्ने चाहिँ म तपाईँलाई भन्छु है। अब यहाँ 21 छ हो, अब 21 देखि यतापट्टि यो पोइन्ट आयो भने यो त पैसा हो होइन। अब के गर्छौँ त हामीले भन्दाखेरि यो 1000 छ होइन, यो अहिले 1000 छ। अब यहाँबाट यसको यो जिरोको भ्यालु नराखे पनि हुन्छ है, यो चाहिँ अब जिरो भ्यालु त्यो हुन्छ पनि हुन्न पनि है। अब यसमा चाहिँ मानौँ तपाईँहरूले अहिले चाहिँ के गर्नुभयो त यो जिरोलाई पनि मान्नुभयो है, तपाईँहरूले यो जिरोलाई पनि मान्नुभयो भने के हुन्छ त भन्दाखेरि यो यतिखेर चाहिँ यो यहाँबाट 1 सापट्टि दियो भने यतापट्टि के हुन्छ त 1000 हुन जान्छ है। अब यो 1000 हुन गयो भने यो जिरोको जिरो है, अनि यो 5सँग गर्दाखेरि यो 5 5 0 होइन। अनि यो कति भयो त यहाँबाट यो सापट्टि दिएर यो होइन, यो चाहिँ कति भयो त 9 भयो, 10बाट यहाँ दिएपछि यो 9 भयो, यो कति भयो 10 भयो, 10बाट 5 घटाउँदाखेरि 5 भयो। अब यो 9 र 9 के हुन्छ त 0 हो, 9बाट 9 गर्दाखेरि 0 पोइन्ट हुन्छ है। तपाईँले के हुन्छ यो 950 छ अनि यताबाट माथि 1000 छ, अनि 1000 माइनस 950 गर्दाखेरि तपाईँहरूले 50 लेख्नुहुन्छ, त्यो तपाईँको मिस्टेक हो है। किनकि यो पैसामा छ है, पैसामा के हुन्छ त भन्दाखेरि यदि पोइन्ट पछाडि पैसा पछाडि 0 0 थप्यो भने त्यसको कुनै भ्यालु पनि छैन, तर अगाडि चाहिँ 0 आइदियो भने त्यसको चाहिँ भ्यालु छ है। त्यही भएर चाहिँ तपाईँले यो चाहिँ मिस्टेक नगर्नु होला। अब यहाँ 9बाट 9 घटाउँदाखेरि 0 हुन्छ भनेपछि अब यो कति भएको थियो भने यो चाहिँ 0 भएको थियो होइन। अब यो 20 छ अनि यो 14, 14 छ 20, 6 पोइन्ट। अब तपाईँहरू 2 डिजिट मात्रै एन्सर राख्नुहोस् है। भनेपछि तपाईँको अब रिमेनिङ कति भयो त 6.05 केजी तपाईँको के भयो त रिमेनिङ अब तपाईँले ब्यागमा राख्नुपर्ने है। अब त्यो छ। अब हाम्रो 11 नम्बर प्रश्नमा के छ त भन्दाखेरि क्वेसन नम्बर 11मा अ ट्याक्सी डिपार्ट्स होइन, एउटा ट्याक्सी चाहिँ डिपार्ट्स भयो अरे होइन, डिपार्ट्स भयो, भइसक्दाखेरि त्यो डिपार्ट्स भएको एदेखि डिपार्ट्स भयो कतिमा त 2 बजेर 10 मिनटमा है, 2 बजेर 10 पिएममा। र यो चाहिँ एउटा कुनै पोइन्टबाट चाहिँ छुट्यो। त्यसपछि डिपार्ट भइसकेपछि and reach to the destination, र ऊ चाहिँ गन्तव्यमा पुग्यो। कतिमा पुग्यो त भन्दाखेरि 10 बजेर है 20 एएममा पुग्यो, एएममा पुग्यो है। अब एएममा पुगिसकेपछि के हुन्छ त भन्दाखेरि अब यसबाट हामीलाई के भन्छ प्रश्नले, नेक्स्ट डे भनेको चाहिँ at 10:20 AM next day, अर्को दिन पुगेको छ है, त्यही दिन नै पुगेको छैन कि अर्को दिन पुगेको छ। What distance did he cover if the speed है, यसमा चाहिँ हामीलाई के दियो, हामीलाई स्पिड दियो। स्पिड दियो हामीलाई कति छ 40 किलोमिटर पर आवर दियो।
अब हामीलाई के भन्छ त answer to the nearest kilometer, कति डिस्टेन्स चाहिँ उसले चाहिँ कभर गर्यो त है, उसले चाहिँ कति डिस्टेन्स चाहिँ कभर गर्यो भनेर हामीलाई केमा निकाल भन्छ त, डिस्टेन्स चाहिँ एन्सर टु the nearest किलोमिटरमा निकाल भन्छ। अब यतिखेर हामीलाई फर्मुला थाहा हुनुपर्छ है, के फर्मुला थाहा हुनुपर्छ त भन्दाखेरि speed equal to distance travel upon time taken हो। हामीलाई के निकाल्नु पर्यो, यो डिस्टेन्स निकाल्नु पर्ने हो भनेपछि D equal to S into T हुने भयो। अब हामीलाई यो स्पिड त दिएको छ यहाँ 40 किलोमिटर है, स्पिड दियो हामीलाई 40 किलोमिटर, तर हामीलाई के दिएन त, टाइम दिएन। टाइम दिन त दियो, तर टाइम कसरी दियो त भन्दाखेरि दुईवटा, एउटा टाइम छुटेको टाइम र पुगेको टाइम दियो। यसबाट हामीले चाहिँ टाइम ड्युरेसन निकाल्छौँ है। अब टाइम ड्युरेसन कसरी निकाल्छौँ त भन्दाखेरि पुगेको ठाउँ छ है, पुगेको समय छ हो, पुगेको समय छ, हामीले यो पुगेको समयलाई के गर्छौँ त सुरुमा लेख्छौँ है। अब यसरी बुझ्नुहोस्, पुगेको समय 10:20 हो, 10:20मा पुग्यो। अब छुट्यो कति त 2:10मा छुट्यो भनेपछि यो त यो एएम हो भने यो चाहिँ पिएम हो है। अब यसरी बुझ्नुहोस्। अब यति भइसकेपछि यो चाहिँ पुगेको समय, यो चाहिँ हिँडेको समय, यहाँबाट घट्छ कति 10, यो पनि यो घट्यो है। अब हाम्रो योबाट 20बाट 10 घट्यो, 10 भयो है। अब तपाईँहरूले यहाँ चाहिँ मिस्टेक गर्ने मिस्टेक है, यहाँ तपाईँले 10 चाहिँ देख्नुहुन्छ, तपाईँहरूले 2 देख्नुहुन्छ, त्यसपछि तपाईँले के भन्छ 8 लेख्नुहुन्छ, तर यहाँ 8 हुँदैन है। तपाईँहरूले के कुरा ख्याल गर्नुहुन्छ, यो चाहिँ एएम हो, यो चाहिँ पिएम हो। अब एएमदेखि पिएममा जानु पऱ्यो है। अब 2 छ होइन, 2 3 4 5 6 7 8 9 10 है, 11 12, तपाईँ पहिला 12सम्म जानुभयो है। 12 बजीसम्म जानुभयो भन्दाखेरि 9 होइन, 2 3 4 5 6 7 8 9 10 11 12, 12सम्म जाँदाखेरि तपाईँको के भयो त 10 घन्टा भयो है। 12 1 2 3 4 5 6 7 8 9 10, फेरि 10, यो फेरि 10 है। यो 12सम्म प्लस 10 गऱ्यो भने है, 2देखि फेरि 10 गऱ्यो भने 2 3 4 5 6 गर्दैसम्म गयो भने तपाईँको 12सम्म 12 बजे पछि ठ्याक्कै तपाईँको पिएमदेखि एएम हुन्छ है। अब चाहिँ यो एएम भयो होइन, यसमा चाहिँ यो पिएममा यो 10 जोड्दाखेरि के भयो त यो एएम भइदियो भनेपछि अब यो यसमा सुरुमा चाहिँ यो 10 जोडेपछि यो पहिला एएममा गयो होइन, 12 बज्यो होइन, एएमको 12 बज्यो, त्यसपछि 1 2 3 4 5 6 गर्दै फेरि काउन्ट गर्दै 10सम्म पुग्नको लागि त के गर्नु पर्यो, फेरि 10 जोड्नु पर्ने भयो भनेपछि हाम्रो जम्मा जम्मी 20 आवर्स लाग्ने भयो कि 20 आवर्स 10 मिनट्स लाग्ने भयो है। अब यति गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि यो 20 आवर्स यो मिनेट हो, यो 20 आवर्सलाई चाहिँ यो हाम्रो मिनेटलाई हामीले के गर्छौँ त, सरी यो हामीले मिनेटलाई हामीले आवर्समा चेन्ज गर्छौँ है। अब यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो 60 होइन, 6 20 120 121 अपन 6 के हुन्छ हाम्रो आवर्स, हाम्रो टाइम हुने भयो क्या, यो हाम्रो टाइम हुने भयो। यो टाइम आइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अब यसलाई हामीले चाहिँ के छ त फर्मुला डिस्टेन्स निकाल्नु पर्ने हो। हाम्रो स्पिड कति छ त 40 इन्टु हाम्रो टाइम निकालेछ हामीले होइन 121 अपन 6 गर्दाखेरि सबैलाई यो चाहिँ मल्टिप्लाई गर्दाखेरि है तपाईँहरूको 40 इन्टु 121लाई मल्टिप्लाई गरिसकेपछि 6ले डिभाइड गर्यो भने है तपाईँहरू 806.67 आउँछ है। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ के भन्छ त भन्दाखेरि तपाईँहरूलाई प्रश्नहरूमा answer to the nearest kilometer भनेर भनेको छ है। अब यो भनिसकेपछि तपाईँहरूले के गर्नुहुन्छ त किलोमिटरमा राख्नुहुन्छ भन्दै अब 806 होइन 6 छ, यो 6 छ, यसले 6ले राउन्ड अप गरेर यो 7 हुन्छ है। 807 किलोमिटर तपाईँहरूको फाइनल एन्सर हुन्छ। के भन्छ त भन्दाखेरि है क्वेसन नम्बर 12ले टुडे is Ram birthday होइन, रामको बर्थडे थियो, रामको बर्थडेमा you have to cook meat at 40 minutes, तपाईँहरूले त्यो मासु चाहिँ 40 मिनटमा चाहिँ पकाइसक्नु पर्ने छ होइन। If 25 minute to cook 2 kg होइन, 2 केजी पकाउनको लागि तपाईँलाई चाहिँ 25 मिनट लाग्दो रहेछ भने then what will be the amount of meat you cook होइन। त्यसपछि भने 2 केजी पकाउनको लागि 25 मिनट लाग्छ भने तपाईँहरूलाई चाहिँ सबै त्यो मिट पकाउन कति चाहिँ वाट होइन यो 40 मिनटमा तपाईँले कति केजी मिट पकाउनुहुन्छ भनेर भन्छ प्रश्नले है। अब यसमा के गर्ने त भन्दाखेरि कति केजी तपाईँले मिट पकाउनु भयो रामको बर्थडेमा भन्यो भने अब पहिला सुरुमा के छ त हामीलाई दिएको 25 मिनट लाग्छ है, ठिक छ नि, 25 मिनट लाग्छ तपाईँहरूलाई कति केजी पकाउन, 2 केजी पकाउन हो। अब हामीले किन यो गर्यौँ भने हामीलाई किनकि यो केजीमा फाइन्ड गर्ने थियो, केजीलाई हामीले यतातिर फाल्यौँ है। अब 25 मिनट लाग्छ 2 केजी पकाउनको लागि होइन। 1 मिनटमा कति पाक्छ त भन्दाखेरि 2/25 पाक्ने भयो कि है। 25 मिनटमा 2 केजी पाक्ने भने 1 मिनटमा के भयो त 2/25 केजी पाक्ने भयो होइन। अब भनेपछि 40 मिनट हो हामीले खासमा पकाउने, 40 मिनटमा कति केजी पाक्छ त भन्दाखेरि 40 मिनटमा है, 40 मिनट्समा 2/25 इन्टु 40 गर्छौँ। अब यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि ल 5 5 25, 5 8 जा 40 है, 5 8 जा 40 भइसकेपछि अब यो 2 8 जा 16/5, यो गर्दा कति हुन्छ त 3.2 केजी। तर के भन्छ त हामीलाई प्रश्नमा एन्सर इन ग्राम होइन, हामीलाई एन्सर चाहिँ केसमा भन्छ, ग्राममा निकाल्ने भन्छ। ग्राममा निकाल्ने बेला चाहिँ हामीले के गर्छौँ 3.2 इन्टु 1000 ग्राम है। अब के हुन्छ त यो 3200 ग्राम तपाईँको एन्सर हुन्छ। अब यसमा मल्टिप्लाई गर्दा के हुन्छ त भन्दाखेरि योसँग मल्टिप्लाई गर्दा 3.2 इन्टु 1000 गर्दाखेरि के हुन्छ, यो 32 एकाने 32 भयो है। अब यो तिनवटा जिरो, 1 2 तिनवटा जिरो होइन। अब के हुन्छ त यो पोइन्ट छ, यो पोइन्ट एउटा अङ्कको अगाडि छ, त्यही भएर पोइन्टलाई हामीले यहाँ राख्छौँ। त्यसपछि त्यही भएर चाहिँ 3200 ग्राम हाम्रो के आयो त एन्सर आयो है। अब हाम्रो छ प्रश्न नम्बर 13, क्वेसन नम्बर 13। हाम्रो क्वेसन नम्बर 13ले के भन्छ त भन्दाखेरि अ कन्टेनर कन्टेन्स है, एउटा कन्टेनरले 16,000 लिटर पानी अटाउँछ अरे। If every soldiers carry 2 bottles of each capacity of 1.5 litre है, 1.5 लिटर भएको होइन, 1.5 लिटर भएको एउटा सोल्जरले होइन दुईवटा बोतल बोक्छ अरे भनेपछि उनले चाहिँ 3 लिटरको बोतल बोक्ने भयो एउटा व्यक्तिले है, एउटा सोल्जरले 3 लिटर बोक्ने भनेपछि how many soldiers can fill their bottles with the water from the tank होइन। त्यो ट्याङ्क यो ट्याङ्कबाट होइन 16,000 लिटरको ट्याङ्कबाट कतिजना सोल्जर्सले चाहिँ आफ्नो दुईवटा बोतल भराउँछन् त भन्दाखेरि त्यतिखेर के गर्छौँ 16,000 भागा 3 लिटर गर्छौँ है। 1.5ले डिभाइड गर्ने होइन नि फेरि, किनकि त्यहाँ दुईवटा बोतल एउटाले 3 लिटर क्यारी गर्छ भनेपछि अब यसलाई पनि त्यो लिटरमा लगिसकेपछि के भयो त यो यसलाई डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि 3 5 जा 15 है, फेरि 1 बच्छ, फेरि 0 हुन्छ, 3 3 जा 9 होइन, त्यसपछि फेरि 1 बच्छ, फेरि यो 1 झर्छ, 3 3 जा 9, फेरि 1, फेरि यो 0 छ, फेरि 3 जा 9 होइन। अनि चाहिँ 5 5 3 3 3 अनि पोइन्ट आउँछ, फेरि यहाँ 3 3 आउँछ है, यस्तै गरेर जान्छ। अब हाम्रो फाइनल आन्सर के हुन्छ त हामीले यतिखेर चाहिँ है, अब तपाईँहरूको यो सोल्जर हो, कतिजना सोल्जरले यो राख्ने के भन्छन्, कतिजना सोल्जरले चाहिँ आफ्नो बोतल फिल गर्छन् भनेपछि हाम्रो यहाँ सोल्जरको सङ्ख्या निकाल्ने भन्छ। अब यतिखेर चाहिँ पोइन्टमा हामीले लेख्दैनौँ है। यतिखेर के लेख्छु त भन्दाखेरि 5 3 3 3 यो पोइन्ट छ, पोइन्टले यो राउन्ड अप गर्दैन, त्यही भएर हामीले के गर्छौँ यतिकैमा छाडिदिन्छौँ है। कतिजना सोल्जर्सहरू यो 5333 सोल्जरहरूले चाहिँ 16,000 लिटरको ट्याङ्क चाहिँ खाली गर्दो रहेछन्। नम्बर 14ले के भन्छ त भन्दाखेरि Ratna and his friend had a breakfast in a cafe. क्याफेमा उनीहरूले रत्न र उसको साथीले या फ्रेन्ड है, साथीले के गरे त नास्ता खाए। कतिको नास्ता खाए? 245को नास्ता खाए है। अब if his friend paid, उसको साथीले के गरे त त्यो रकममाको 1/3 के गरे त 3 भागमा 1 भाग उसले तिर्यो उसको साथीले है। आफ्टर एलाउङ 10% डिस्काउन्ट, यो 245मा के गरे त उनीहरूले डिस्काउन्ट पाइसकेको पछिको मूल्यमा उनीहरूले 1/3 तिरेको है। यो 245मा तिरेको होइन, तपाईँहरू कन्फ्युज नहुने है। यो 245मा तिरेको होइन, यो 245मा 10% डिस्काउन्ट है, कति त 10% डिस्काउन्ट पाइसकेपछिको मूल्यमा उनीहरूले 1/3 तिरेको भनेको अर्थ अब हामीले पहिला डिस्काउन्ट निकाल्नु पऱ्यो। यो हाम्रो डिस्काउन्ट हो है, मैले चाहिँ सर्टकट वेमा गरेँ, डिस्काउन्ट हो यो है। अब डिस्काउन्ट गरिसकेपछि है, डिस्काउन्ट गरिसकेपछि कति हुन्छ, यो 245मा डिस्काउन्ट गरेको माइनस 10% अफ 245 है। यसमा यो गरिसकेपछि हाम्रो कति आउँछ त भन्दाखेरि 245 माइनस यो कति हुन्छ त 245लाई 10ले डिभाइड गऱ्यो भने 24.5 हुन्छ है। अब यो 5को 5 है, यहाँ यतापट्टि क्यारी बढ्दै यो चाहिँ 4 भयो, यो चाहिँ 10 भयो, अनि यो 5 भयो पोइन्ट, यो 4 4 0 कट्यो, यो 2 अनि यो ल हाम्रो चाहिँ है एसपी तपाईँहरूको चाहिँ डिस्काउन्ट है, आफ्टर एलोइङ डिस्काउन्ट है, आफ्टर अलाइङ डिस्काउन्ट है, डिस्काउन्ट कति भयो त 220.5 भयो आरएस है। अब यसमा तिनीहरूले तिरे है, यसमा के गरे त यसमा चाहिँ उसको साथीले तिर्यो, कति तिर्यो त हेर्नुहोस् है। अब उसको साथीले के तिर्यो त 1/3 तिर्यो कि तिरेन है। 1/3 तिर्दाखेरि कति हुन्छ त भनेपछि यसलाई तपाईँहरूले डिभाइड गर्नुभयो भने है, तपाईँहरूले चाहिँ 220.5लाई तपाईँहरूले डिभाइड गर्नुभयो भने 3ले 73.5 आउँछ है। यो उसको साथीले तिरेको है, यो उसको साथीले तिरेको। तर हामीलाई प्रश्नले के भन्छ त how much did he pay, तर त्यो रत्नले कति तिर्यो भनेर भन्यो नि त। अब रत्नले तिरेको निकाल्नको लागि त हामीलाई चाहिँ डिस्काउन्ट पाइसकेको पछिको मूल्य कति हो त 220.5 हो। अब यसमा चाहिँ उसको साथीले तिरेको माइनस गरेपछि त के आउँछ त रत्नले तिरेको आउँछ। भनेपछि यो 550 कटिहाल्यो। अब यो 3 7 10, यो चाहिँ 1 भएको थियो होइन 21, अनि यो 7 गर्दाखेरि यो कति हुन्छ त भन्दाखेरि यो 4 यतापट्टि 1 बच्यो है। ल यो 12 भयो अनि 11 भयो, 7 3 10 अनि 1 14 गरेर चाहिँ हाम्रो जम्मा जम्मी रत्नले आरएस कति त 147 पैसा तिर्यो। अब हामी जाउँ क्वेसन नम्बर 15 मा, अन्तिम क्वेसन है। अन्त्यमा भिडियो लगभग लामो भयो जस्तो लागिरहेछ मलाई, तैपनि धैर्य धारण गरेर चाहिँ हेरिदिनु होला है। If surface area of sphere है, एउटा सर्फेस एरिया स्फियरको एउटा चाहिँ सर्फेस एरिया है, सर्फेस एरिया भन्छ, surface area of sphere, surface area स्फियरको कति छ 116 cm square छ है। यो चाहिँ सर्फेस एरिया, तपाईँहरूले चाहिँ सर्फेस एरिया र टिएसए अनि पछि भोल्युमको चाहिँ तपाईँहरूले फर्मुला जान्नुपर्ने हुन्छ है। र यो बेलामा अब तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि अब यसमा के छ त सर्फेस एरिया है, सर्फेस एरिया अफ स्फियरको फर्मुला के हो त भन्दाखेरि 4 पाई आर स्क्वायर हो है। केसको त सर्फेस एरिया अफ स्फियरको फर्मुला के हो त 4 पाई आर स्क्वायर हो। अब 616 हो। अब 4ले काटौँ त, 4ले काट्दाखेरि कतिले काट्छ त भन्दाखेरि ल यसलाई तपाईँहरूको 4ले 616लाई 4ले भाग गर्यो भने तपाईँहरूको 154 हुन्छ है, 154 हुन्छ। अब तपाईँहरूले चाहिँ यो पाइको भ्यालु है, तपाईँहरूले पाइको भ्यालु कति राख्नुहुन्छ 3.14 राख्नुहुन्छ। अब तपाईँले पोइन्टमा राख्नु भने तपाईँलाई चाहिँ के हुन्छ त डिभाइड मल्टिप्लाई गर्न गाह्रो हुन्छ है। अब के गर्नु तपाईँहरूले आर स्क्वायर गराउनुहोस् अनि 154 छँदैछ। अब है पाइको भ्यालु तपाईँले यहीँ नै राखिदिनुहोस् है, म तपाईँलाई देखाइदिन्छु ल। पाइको भ्यालु तपाईँले 22/7 हुन्छ यसको पाई भ्यालु है। फ्र्याक्सनमा राख्नुभयो भने, फ्र्याक्सनमा हामीले किन राख्यौँ त भने हामीलाई डिभाइड गर्न सजिलो हुन्छ भनेर हामीले फ्र्याक्सनमा राख्यौँ है। अब पाइको भ्यालु हामीले 22/7 राख्यौँ है। अब आर स्क्वायर बराबर के गर्छौँ त 154 छ, यो 7 यतापट्टि डिभाइडमा छ, उतापट्टि मल्टिप्लाईमा गयो, अब 22 छ है। अब यति गरिसकेपछि तपाईँहरूले अब भाग खाँदै जानुभयो भने 22 है, तपाईँले यो एकदम सानो, एकदम सानो अङ्कले डिभाइड गर्दै जानुभयो भने 2 11 हुन्छ होइन, 2 7 जा 14 अनि पछि 2 7 जा 14 हुन्छ। अब 11 7 जा 77 भयो भनेपछि 7 7 जा 49। अब आरको स्क्वायर भन्नु र 7को स्क्वायर भन्नु एउटै हो, अनि आर भनेपछि हामीलाई रेडियस के त आयो 7 cm हाम्रो रेडियस आयो। अब 7 cm के आयो त रेडियस आयो होइन। अब रेडियस आइसकेपछि हामीलाई के छ, हामीलाई प्रश्नले सोधेको के त भोल्युम अफ स्फियर हो। भोल्युम अफ स्फियर है, भोल्युम अफ स्फियरको फर्मुला के हो त भन्दाखेरि 4/3 पाई आर क्युब हाम्रो के हो त भोल्युम अफ स्फियरको फर्मुला हो है। अब 4/3 छँदैछ है। अब पाई भनेको 22/7 हो, इन्टु हामीले के गर्छौँ त आर भनेको रेडियस हो, रेडियस हाम्रो कति आएको छ त 7 आएको छ। क्युब भनेको 7 इन्टु 7 इन्टु 7 हो है, तपाईँहरूको त्यहाँ क्युब जान्नुभयो भने यो गर्ने। अब के गर्ने त यो 7 र यो 7 काटिन्छ। अब के गर्ने 4 इन्टु 22 इन्टु 7 7 जा 49 है, अपन 3 गर्ने। अब यो सबैलाई मल्टिप्लाई गर्नुहोस् है, यो सबैलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँहरू कति आउँछ भने चाहिँ 4312 आउँछ है। त्यसलाई 3ले डिभाइड गर्नुहोस्, डिभाइड बाई 3ले गर्नुभयो भने यतिखेर 1437.33 आउँछ। अब भोल्युमको हाम्रो के हो त युनिट सिएम क्युब है। यति नै हो, आशा छ तपाईँहरूलाई मन पर्यो होला। अनि आज अलिकति डिस्टर्बिङ थियो, ब्याकग्राउन्ड म्युजिकमा चाहिँ केही डिस्टर्बेन्स आयो होला, त्यसको लागि चाहिँ एकदमै सरी है।